काठमाडौं उपत्यकामा फेरी बढ्यो सार्वजनिक बसको भाडादर। निर्वाचन आयोगले कुलमानसँग माग्यो स्पष्टीकरण। कुलमान समस्यामा आयातले धानेको भान्सा, भात तरकारी र अचार समेत विदेशी, गाडीको आयु 20 वर्ष तोक्नु वैज्ञानिक भएन, अध्यक्ष सुवारको भनाई। सोहेल खानको आग्रह, सलमानको कार्यक्रममा सुरक्षा व्यवस्था चुस्त बनाइयोस्, ट्विटरको सबै सेयर किन्ने एलन मस्कको प्रस्ताव। ओलीलाई स्काउटको मेधावी पदक, मधेसमा प्रहरी भर्ना गर्न अध्यादेश ल्याउँछौँ, मन्त्री शाहको भनाई। एमालेका धेरै इमान्दार नेता नेतृत्वको बन्दी भए, प्रचण्डको भनाई। काङ्ग्रेसले प्रवेश नदिएपछि सरावगी एमालेमा गए गगन थापा। दरबार मार्गमा दरबार सिनेम्याक्स र कालीमाटीमा वान सिनेमासको नयाँ हल सञ्चालनमा, मधेसमा प्रहरी भर्ना गर्न अध्यादेश ल्याउँछौँ, मन्त्री शाहको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कुलमान घिसिङको प्रसङ्ग। निर्वाचन आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले उनीसँग स्पष्टीकरण सोधेको हो। नेकपा माओवादी केन्द्रले घिसिङको फोटो राखेर निर्वाचन प्रचार सामग्री बनाएको थियो। फोटो राखेर प्रचार सामग्री बनाउन दिने विषयमा तपाईँको सहमति हो कि होइन भनेर स्पष्टीकरण माग्ने निदो भएको हो। आयोग स्रोतले भन्यो, सहमति होइन भने त्यस्तो फोटोसहितको प्रचार सामग्री देख्दा देख्दै आयोगमा किन उजुरी गर्नु भएन भनेर सोध्ने निर्णय भएको हो। आयोगले माओवादी केन्द्रको प्रचार सामग्रीमा फोटो सहमतिमै राखिएको हो कि होइन भनी प्रश्न गरेको छ। आयोगले पोस्टरमा फोटो राखिएको विषयमा सहमति होइन भने अहिलेसम्म सार्वजनिक रूपमा किन आपत्ति नजनाएको भनी प्रश्न गरेको छ। सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारी समेतले पालना गर्नुपर्ने आचरण अन्तर्गत कुनै समेत रहेकोमा कुनै राजनीतिक दल वा उम्मेद्वारको प्रचार प्रसार गर्न नहुने विषय समेत रहेकोमा आचार संहिता उल्लङ्घन गरेको आधारमा तपाईँलाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम किन कारबाही हुनु नपर्ने हो, आयोगले कुलमानलाई सोधेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला र तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब बस भाडा बढेको प्रसङ्ग। काठमाडौं उपत्यकासहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले समायोजन गरेको नयाँ भाडा दर अनुसार आजदेखि लागू भएको हो। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले आजदेखि लागू हुने गरी गत चैत 24 गते नै भाडा वृद्धि गरेको थियो। समायोजन भएको उक्त भाडा दर आजदेखि लागू गरिएको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। समायोजनपछि सार्वजनिक सवारी साधनको 5देखि 20 किलोमिटरसम्मको भाडा दर 2देखि 3 रुपियाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ र 10 किलोमिटरको 25 रुपियाँ, 15 किलोमिटरको 30 रुपियाँ र 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँ बनाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनट 1.20 रुपियाँ तोकिएको छ। कम्तीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। त्यसै गरी अब गाडीको आयु सम्बन्धी जानकारी। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका नवनिर्वाचित अध्यक्ष विजय बहादुर स्वारले नेपालमा गाडीको आयु 20 वर्षसम्म मात्र तोक्नु वैज्ञानिक नभएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले विदेशबाट खरिद गरेर ल्याइने यातायातका साधन 20 वर्षभन्दा चलाउन नपाउनु उचित नहुने धारणा राखे। उनले 20 वर्ष पुगेका गाडी फिजिकल फिटनेस सेन्टरमा जाँच गरेर वातावरण प्रदूषणको हिसाबले ठिक छ भने चल्न दिनुपर्ने जिकिर गरे। गाडीमा चल्ने 20 वर्षको मापन वैज्ञानिक भएन, त्यसलाई फिजिकल फिटनेस सेन्टरमा लगेर चेक गरौँ। यदि सडकमा गुड्न सक्छ, वातावरणको प्रदूषणको हिसाबमा ठिक छ भने चल्न सक्ने भए चलाउनुपर्छ, उनले भने। अध्यक्ष स्वारले 20 वर्षमै गाडी चल्न नदिने व्यवस्थाले नेपाललाई नोक्सान हुने पनि बताएका छन्। अहिले 20 वर्ष अगाडि ल्याएका गाडी फाल्ने र ल्याउने काम गरिएको छ, त्यस्तो काम तत्काल बन्द गर्नुपर्छ, उनले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। विदेशी मुद्रा सञ्चित घट्दै गएपछि सरकार आयातमा कडाई गर्ने निष्कर्षमा पुगेको छ। तर सरकारले चालु आर्थिक वर्षमा आयात गरेको वस्तुको सूची र त्यसको मूल्य हेर्ने हो भने कृषि प्रधान देशका बासिन्दा हामीलाई गिज्याउने खालको छ। नेपालले गत साउनदेखि फागुन मसान्तसम्म अचार मात्र 5,77,06,000 रुपियाँको आयात गरेको भन्सार विभागको तथ्याङ्क रहेको छ। जसमध्ये 1,75,684 किलो अचार किनेर भारततर्फ 2,59,49,000 र 95,464 किलोको अचार किने चीनतर्फ 2,88,09,000 रुपियाँ बाहिरिएको छ। यी बाहेक जापान, कोरिया, थाइल्यान्ड, संयुक्त अरब इमिरेट्स र अमेरिकाबाट पनि अचार आयात भएका छन्। नेपालले कृषिजन्य उत्पादनकै आयात वर्षमा 1 खर्बभन्दा बढीको गर्दै आएको छ। चामल, तरकारी, दाल, गेडागुडी दैनिक भान्सामा चाहिने वस्तु गत साउनदेखि फागुन मसान्तसम्म 95 अर्ब 15 करोड 73 लाखको आयात भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। त्यसै गरी अब अर्को समाचार। पेप्सीकोला स्थित ओखलढुङ्गा खाजाकी घरकी सञ्चालिका गङ्गा मगरले हिजो आज लेमन टी बनाउनै छाडिन्। सामान्यतया 10 रुपियाँ पर्ने एउटा कागतीलाई 25 रुपियाँ पर्न थालेपछि उनले कागती कमै प्रयोग गर्छिन्। कागतीकै 25 रुपियाँ पर्छ, लेमन टीको 20 रुपियाँभन्दा धेरै लिन मिल्दैन। अहिले कागती अन्डाभन्दा महँगो भयो, उनले भनिन्। कालीमाटी तरकारी तथा फलफुल बजारमा हाल कागतीको मूल्य प्रति किलो 325देखि 375 रुपियाँसम्म छ। गत वर्ष यही समयमा कागतीको मूल्य प्रति किलो 240 रुपियाँदेखि 260 रुपियाँ थियो। नेपाली बजार भारतमा निर्भर भएका कारण त्यहाँ कागतीको भाउ बढेर नेपालमा पनि बढेको कालीमाटी तरकारी तथा फलफुल बजारका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। यो सिजनमा नेपाली कागती हुँदैन, भारतबाट ल्याउनु पर्ने बाध्यता छ र त्यही भाउ आकाशिएपछि नेपालमा स्वत बढ्ने भइहाल्यो, उनले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। आगामी जेठ 14 गते बलिउड अभिनेता सलमान खानको कार्यक्रम काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। काठमाडौँमा 25 देखि 35 हजार दर्शक उपस्थित हुने एक्सपेक्टेसन गरिएको आयोजक ओडिसी इन्टरटेनमेन्टले बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बलिउड अभिनेता सलमान खानका भाइ सोहेल खान पनि उपस्थित थिए। उनको जे इभेन्ट्स म्यानेजमेन्ट कम्पनीले कार्यक्रमका लागि ओडिसी इन्टरटेनमेन्टसँग कुराकानी सहकार्य गरेको छ। सोहेलले the bank tour reloaded कार्यक्रमका लागि सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन आग्रह गरे। कार्यक्रममा बालबालिका र महिलाहरू पनि उपस्थित हुने भएकाले उनीहरूको सुविधाका लागि स्थानीय प्रशासनले विशेष ध्यान दिनुपर्ने खानले बताएका छन्। नेपालको पर्यटन प्रवर्धनका लागि पनि कार्यक्रमले सहयोग पुर्याओस् भन्ने आफ्नो चाहना रहेको उनले बताएका छन्। पत्रकार सम्मेलनमा आयोजक ओडिसी इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सीमान्त गुरुङले सलमानको the bank tour रिलोडेडका लागि 3 प्रकारको टिकट दर कायम गरिएको जानकारी दिए। कार्यक्रमका लागि 5,000, 10,000 र 25,000 रुपियाँको टिकट दर तोकिएको उनले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। विश्वकै धनी व्यक्ति एलन मस्कले सामाजिक सञ्जाल ट्विटरको सबै स्वामित्व किन्ने प्रस्ताव गरेका छन्। उनले 41 अर्ब 40 करोड अमेरिकी डलरमा ट्विटरलाई निजी कम्पनी बनाउने प्रस्ताव गरेका हुन्। उनले कम्पनीका अध्यक्ष ब्रेट टेलरलाई पत्र लेखेर सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनी निजी बनाउनु पर्ने भन्दै बाँकी सेयर किन्ने प्रस्ताव गरेका हुन्। यसअघि नै ट्विटरको 3 अर्ब अमेरिकी डलर बराबरको सेयर किनेका उनलाई कम्पनीले बोर्डमा बस्न प्रस्ताव गरेको थियो। ट्विटरमा उनको स्वामित्व झन्डै 10% रहेको छ। बाँकी 90% सेयरका लागि उनले 41 अर्ब 40 करोड डलर प्रस्ताव गरेका हुन्। उनले प्रति किता 54.2 डलर दिने प्रस्ताव गरेका छन्, जुन स्टक मार्केटमा उनले 2 हप्ता अघि किनेको मूल्यभन्दा 38% धेरै हो। उनले आफूले राखेको प्रस्ताव राम्रो रहेको भन्दै यो प्रस्ताव स्वीकार नभए आफ्नो सेयर बेच्ने चेतावनी दिए। उनले भने, यो प्रस्ताव स्वीकार्य भएन भने एक सेयर धनीका रूपमा मैले आफ्नो स्थितिमा पुनर्विचार गर्नुपर्ने हुन्छ। एलनपछि भेनगार्ड ग्रुपको ट्विटरमा 8.8% सेयर छ भने संस्थापक ज्याक डोर्सीको अंश 2.3% मात्र रहेको छ। त्यसैगरी अब ओलीलाई पदकको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्काउटको मेधावी पदकबाट विभूषित भएका छन्। बिहिबार नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सो पदक हस्तान्तरण गरिन्। नेपाल स्काउटको विकास र विस्तारका लागि अतुलनीय योगदान गरेको भन्दै विश्व स्काउट संगठनको एसिया प्रशान्त क्षेत्रले ओलीलाई मेधावी पदकले विभूषित गरेको हो। ओलीले नेपाल स्काउटलाई 7 प्रदेश र 753 स्थानीय तहमा पुर्याउन संरक्षकको हैसियतले अतुलनीय योगदान रहेको नेपाल स्काउटले बताएको छ। त्यसैगरी अब अर्को समाचार। नयाँ वर्षको अवसर पारेर काठमाडौँमा 2 नयाँ सिनेमा हल सञ्चालनमा आएका छन्। दरबार मार्गमा दरबार सिनेम्याक्स र कालीमाटीमा वान सिनेमाजको नयाँ हल सञ्चालनमा आएका हुन्। गुण ग्रुपले सञ्चालनमा ल्याएको दरबार सिनेम्याक्समा दुईवटा ओडिटोरियममा गरी 103 सीमा सिट क्षमता रहेको छ। हलमा अत्याधुनिक साउन्ड सिस्टमका साथै अर्डर अनुसार खानाको पनि सेवा रहेको प्रबन्ध निर्देशक दिप्रस शाक्यले बताएका छन्। हलको व्यवस्थापन भने क्युएफएक्सले गरेको छ। यस्तै वान सिनेमाजले दोस्रो फ्रेन्चाइज हल कालीमाटी ट्रेड सेन्टरमा ल्याएको हो। यसअघि नयाँ बानेश्वरमा हल सञ्चालनका लागि ल्याएको वान सिनेमाजले कालीमाटीका 300 क्षमताका 2 अडिटोरियम सञ्चालनमा ल्याएको हो। हलमा 3D र डल्बी अटमस ध्वनि प्रणाली जडान गरिएको वान सिनेमाजका प्रबन्ध निर्देशक प्रज्वल राणाले जानकारी दिएका छन्। बिहिबार बिहान 8 बजे दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 को प्रदर्शनसँगै यो हल सञ्चालनमा आएको हो। त्यसै गरी प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेभित्र धेरै नेता इमान्दार रहेको तर नेतृत्वको बन्दी भएको बताएका छन्। बिहिबार आफ्नो निवास कुमलचरमा आयोजित माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा उनले एमाले भित्रका इमान्दार नेता कार्यकर्ताको नेतृत्व पनि आफूले गर्ने जिकिर गरे। एमालेका सबै खराब छन् भन्ने पनि सोच्नु हुँदैन। प्रचण्डले भने, एमाले भित्र 3 वर्ष हेऱ्यौँ नि हामीले को कस्ता रहेछन् भन्ने, यहाँबाट पनि 80% भन्दा बढी इमान्दार कम्युनिस्ट नै, तर त्यहाँ नेतृत्वले यति धेरै भ्रम दिएर राखेको, बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई। उनले थपे, प्रतिक्रियावादी प्रतिगमनकारी प्रविधिको नेतृत्वका बन्दी भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व गर्नु छ। सोचाइ नराखिकन क्रान्ति अगाडि बढ्दैन, उनले भनेका छन्। त्यसै गरी अब आजको अन्तिम समाचार। मध्य प्रदेशका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले अध्यादेश मार्फत प्रदेश प्रहरी भर्ना गर्ने बताएका छन्। बिहिबार जनकपुर धाममा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री शाहले 30 वैशाखसम्म सङ्घीय प्रहरी ऐन ल्याएर प्रहरी समायोजन गर्न सङ्घीय सरकारलाई अल्टिमेटम दिएका छन्। सङ्घीय सरकारले 30 वैशाखसम्म प्रहरी समायोजन नगरे आफूहरूले अध्यादेश ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। मधेस सरकारले तीनवटै तहको सरकारको सम्बन्ध सुमधुर होस्, संविधानको दिएको अधिकार सुनिश्चित होस् भन्ने अपेक्षा राखेको बताउँदै उनले सङ्घीय सरकारले अविलम्ब समायोजनको प्रक्रिया अगाडि बढाउने विश्वास समेत राखेको बताए। तर अहिलेसम्म सङ्घीय सरकार अनिच्छुक देखिएको छ। उनले भने, सङ्घ सरकारले 30 वैशाखसम्म समायोजन नगरी अध्यादेश ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउँछौँ। यसअघि 29 चैतको प्रदेश सभाको बैठकमा बोल्दै मन्त्री शाहले भनेका थिए, धेरै होइन, 200-300 जति प्रहरी जवान भर्नाका लागि प्रस्ताव लग्छौँ, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। पलपलको न्युज अपडेटका लागि हामी निरन्तर तपाईँको साथमा रहनेछौँ भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।